छौँ। यो कोका खोलाको शिर यता माथि पर्छ। हामीले कोकाको पानी लगेको चाहिँ त्यहाँ तलबाट लगेको, किनभने यतातिर चाहिँ सुकिहाल्छ, तल त्यो हात्तीसाल भन्ने ठाउँतिर चाहिँ जहिले पनि पानी रहन्छ, त्यहाँ तलबाट लगेका छौँ। त्यो कोकाको शिरमा हामी यतिखेर छौँ। हामी आज यहाँ किन आयौँ र के गर्यौँ सबैलाई थाहा भएको छ होला, छैन भने हामीले अलिकति बुझ्नुपर्ने कुरा। यहाँ हाम्रो बेसार फ्याक्ट्री छ, माया धराने बेसार होइन। त्यो माया धराने बेसार फ्याक्ट्री चाहिँ अब यसरी जालीहरू होइन यो लगाइएन भने चाहिँ यताबाट अब यो कहिले बौलेर आउँछ थाहा हुँदैन होइन, अब कति पानी पर्छ भन्ने थाहा हुँदैन, कहिले फेरि बौलेर आयो भने यहाँ भेल ठोकिएर यता जान्छ, उता हाम्रो साबुन के अरे बेसार फ्याक्ट्री भत्काउँदैन। हामीले यहाँ अहिले यति जाली लायौँ, यति मात्रै होइन, हामीले पोहोर पनि लगाएको थियौँ होइन, परारको साल त लगायौँ कि पोहोर लगायौँ मेजर चाहिँ होइन। यसो चाहिँ नि तेर्सो पनि छ, ठाडो ठाडो यस्तोहरू पनि छ। हामीले थुप्रै काम गरिराखेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो बेसार फ्याक्ट्रीको बारेमा अलिकति मैले होइन भन्नुपर्छ। यो बेसार फ्याक्ट्री धरान उपमहानगरपालिकाले स्थापना गरेको हो। धरान उपमहानगरपालिकाले भन्ने बित्तिकै त्यो सबैजना तपाईँहरूको पनि त्यहाँनिर लगानी छ है। र यसलाई चाहिँ हाम्रो सञ्चालक समिति केही तपाईँको छैन साथीभाइहरूलाई होइन, यहाँको किसान समूह होइन, यहाँको चाहिँ उपभोक्ता तपाईँको सबै मिलेर श्रमदान गर्ने श्रमदाता सबै मिलेर चाहिँ एउटा चाहिँ होइन समिति बनाएको छौँ, सञ्चालक समिति। त्यो सञ्चालक समितिले सञ्चालन गरिरहेको छ। उहाँहरूले पनि होइन डेफिनेटली केही लगानी गर्नुभएको छ। त्यहाँबाट आएको मुनाफा नगरपालिकालाई पनि हुन्छ, उहाँहरूलाई पनि हुन्छ होइन। हाम्रो बहुभाषिक पाठशाला छ, त्यसलाई पनि हामी केही गर्छौँ, सङ्घ संस्थाको लागि पनि हामीले केही छुट्याउँछौँ, तर थोर थोरै होइन। त्यसरी चाहिँ नै हामीले मुनाफा चाहिँ हाम्रो चाहिँ वितरण हुनेछ, त्यो पनि भन्न चाहन्छु। त्यो अर्थमा यो हामी सबैजनाको होइन सम्पत्ति हो, साझा सम्पत्ति हो, नेपाल सरकारकै सम्पत्ति हो र गणतन्त्र नेपालको पहिलो उद्योग पनि हो। अत्यन्तै राम्रो बेसार छ। अघि यहाँ अलिकति यसो ल्याउन है भनेर गरेको होइन, सधैँ मेरो पसिना गनाउँथ्यो, पसिना पनि साह्रै राम्रो गनाउँछ मेरो फेरि, मलाई चाहिँ अरूलाई त फेरि घस्सै गनाइहाल्छ होइन। मलाई चाहिँ मेरो पसिना साह्रै मिठो गनाएको जस्तो लाग्छ, बास्ना आउँछ। त्यो पसिनाको बास्ना भन्दा पनि आज चाहिँ बेसारको बास्ना आइरहेको छ होइन। यो धराने बेसार, माया धराने बेसार अत्यन्तै राम्रो प्रोडक्ट छ होइन। अहिले देशै पहेँलो देख्छु म, हाम्रो बेसार शुद्ध भएर हो कि क्या हो है, त्यस्तो देख्छु। र यहाँ काम गर्नुहुने सम्पूर्ण होइन हाम्रा चाहिँ नि त्यहाँनिर सहयोग गर्नुहुने दिदीबहिनीहरू पनि आज यहाँ आउनु भएको छ। यसो यसो गर्नु त कहाँ हुनुहुन्छ, खोइ पहेँलो पहेँलो खालको मान्छेहरू, ऊ हात हेर्नु न, हात है दुईजना, अरू त्यति हो, अरू पनि हुनुहुन्छ। एनिवेज है हामी छौँ है एकछिन न। त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ नै यो बेसार उपयोग गरौँ, उपभोग गरौँ। भान्सामा धराने बेसार, माया धराने बेसार सबैको अनिवार्य रूपमा हुन जरुरी छ। म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा त झन् साह्रो धरानीहरूले त गर्नै पर्छ। अब चामलमा बिहा जस्तो एक दुईजनाले छिटपुट एक लाखमा एकजनाले हजारमा एकजना जस्तोले यसो चाहिँ नि होइन माया धराने बेसार कता के भन्नु पनि हुन्छ। उहाँहरूले विरोध जस्तो विरोध पनि भनिहाल्दिनँ म। उहाँहरूको भान्सामा पनि माया धराने बेसार पुगिसक्यो होला होइन। यो त्यस्तो एउटा भाव हो। र माया धराने बेसार मैले बारम्बार भनेको छु, यो पैसा कमाउनका लागि हामीले गरेको होइन। हुन त व्यवसाय हो होइन, एउटा उद्योग हो, त्यसको उद्योगको उद्देश्य पैसा कमाउनु हुन्छ हुन त, तर प्रधान उद्देश्य भनेको चाहिँ यो देशमा उत्पादन गर्नुपर्छ भन्ने सन्देश हो हाम्रो। यसको प्योरिटीमा, यसको शुद्धतामा सधैँभरि हामीले ध्यान दिनुपर्छ। म यहाँनिर चाहिँ झगेन्द्र भाइ कहाँ हो, डोजर लाउँदैछ, एनिवेज उता बिजी छ। झगेन्द्र भाइ लगायत सम्पूर्ण सञ्चालक समिति, काम गर्ने दिदीबहिनी दाजुभाइ, तपाईँहरूले अत्यन्तै धेरै सावधानीका साथ कुनै किसिमको फोहोर, कुनै किसिमको अशुद्धता, कुनै किसिमको चाहिने मिसावट नगरिकन यो उत्पादन गरिदिनुहोस् प्लिज।
यो बेसार आज अमेरिका पुगेको छ, यो अस्ट्रेलिया पुगेको छ, यो युके पुगेको छ, दुबई पुगेको छ, संसारभर पुगेको छ। भलै हाम्रो उद्योग सानो छ नि, यत्रो छ होइन, चराको गुण पनि भनेर कतिले भन्छन्, ठिक छ, चराको गुण होस् या माछाको कुर होस्, मतलब भएन, तर हाम्रो प्रोडक्ट अहिले संसारभर पुगिरहेको छ, सिक्किम पुगिरहेको छ, दार्जिलिङ पुगिरहेको छ। त्यसो भएको कारणले त्यो तपाईँको उत्पादनमा तपाईँले काम गरिराख्नु भएको कुरा जुन छ त्यसमा अत्यन्तै धेरै सावधानी अपनाउनु होला। त्यो मेरो इज्जतसँग जोडिएको कुरा छ है। हर्क साम्पाङको नाम जोडेको कारणले चलेको हो। यो बेसारबाट हर्क साम्पाङको नाम निकालिदिने हो भने चल्नेवाला छैन फेरि, त्यो पनि चिज हो।
सही हो, तपाईँले नै हेर्नुपर्छ त्यो सत्य हो।
हर्क साम्पाङ होइन इमान्दारीको नाम हो, एउटा मेहनतको नाम हो है। म जे छु होइन, इमान्दारीको नाम हो, मेहनतको नाम हो, चेतनाको नाम हो। मेरो नाम खराब हुने गरी कोही कसैले खबरदार होइन कुनै किसिमको चाहिँ नि तपाईँको कमी कमजोरी नगरिदिनु होला। म सबैजनालाई भन्न चाहन्छु, त्यो उत्पादन अत्यन्तै सफा ठाउँमा, अत्यन्तै शुद्ध तरिकाले, अत्यन्तै राम्रो तरिकाले गर्नु जरुरी छ। किनभने यो भनेको इन्टरनेसनल्ली गइसकेको कुरा छ, यो धरानमा मात्रै पाकिरहेको छैन है यो बेसार। म हाम्रो ओम सर लगायत सबैजनालाई म यो भन्न चाहन्छु, यो धरानको प्रतिष्ठा है, हर्क साम्पाङको नाम, हर्क साम्पाङको प्रतिष्ठा, उसले गर्न खोजेको सपना, उसको योजना, उसको चाहिँ नि तपाईँको सङ्घर्ष, उसको सबै कुरा पनि त्यहाँ जोडिएको कारणले गर्दा होइन, मलाई मन नपराउने मान्छेहरूले कहीँ कतै तपाईँहरूलाई चाहिँ नि पोइजन गर्न सक्छ, अलिकति मिसावट गरिदिउँ न के हो र है, 100 केजी छ यसमा चाहिँ नि 10 केजी लगाइदिउँ के छ भन्ने किसिमले चाहिँ तपाईँको कोही कसैले भन्छ भने खबरदार, मैले यहाँलाई भनिराखेको छु। यो माया धराने बेसार शुद्धताको प्रतीक हो, यो माया धराने बेसार हाम्रो इमान्दारीको प्रतीक हो, यो माया धराने बेसार है यसले पैसा बेसरी कमाउनुपर्छ भन्ने किसिमले आएको होइन, तर यो देशमा शुद्ध होइन उत्पादनहरू हुनुपर्छ, अर्ग्यानिक खाना खाएर, अर्ग्यानिक तपाईँको चाहिँ मरमसला खाएर हामी स्वस्थ रहन सक्छौँ भन्ने एउटा चाहिँ मूलभूत सन्देश पनि हो है। यो सन्देशलाई हामीले बरकरार राख्नुपर्छ। र कुनै पनि कालमा, अब मेरो त रमाइलो गर्दा गर्दै कार्यकाल सकिन आँट्यो होइन, अत्यन्तै खुसी छु म, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो होइन। हिजो जस्तो लाग्छ मैले चुनाव जितेको, तर म जाने बेला भइसक्यो अब। तर म गए तापनि है, गए तापनि नगए तापनि जेसुकै होस् होइन, यो माया धराने बेसारले जुन किसिमको मार्केट अहिले लिएको छ, जुन किसिमको प्रतिष्ठा कमाएको छ, त्यो बरकरार रहनुपर्छ, राख्नुपर्छ। त्यसका लागि तमाम कृषकजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु होइन, तपाईँको चाहिँ यहाँका जनप्रतिनिधिहरू, यहाँका चाहिँ सम्पूर्ण जे जति हुनुहुन्छ तपाईँहरूले यसलाई बचाइराख्नुपर्छ। हर्क साम्पाङ भइन्जेल मात्रै सबथोक हुने, गएपछि सबै कुरा चाहिँ तपाईँको होइन बन्द हुने भन्ने किसिमको चाहिँ मेसेज जानु हुँदैन। यो चिज छ। म त अत्यन्तै खुसी छु तपाईँहरूसँग काम गर्न पाउँदा। तपाईँहरू खुसी हुनुहुन्छ मसँग काम गर्न पाउँदा?
एकदम 100%।
हो है। मैले तपाईँहरूलाई माछा मारेर सधैँभरि खुवाउन चाहिनँ, तपाईँलाई मैले माछा मारेर खान सिकाएँ। मैले राष्ट्रिय बजेटको कुरा गर्न सक्थेँ, विदेशी ऋणको कुरा गर्न सक्थेँ, नगरपालिकाको बजेटको मात्रै कुरा गरेर विकासको कुरा गर्न सक्थेँ, तर मैले तपाईँलाई बजेटको आशा हेरिराख्नुपर्छ भन्ने आशामुखी बनाउन चाहिनँ, तपाईँलाई अल्छी बनाउन चाहिनँ। मैले तपाईँलाई सिकाएको कुरा याद गरिराख्नुहोला। विकास तपाईँ आफ्नो हातमा छ, विकास तपाईँको आफ्नो हातमा छ। आज हामी धरानमै तल बसिराखेको भए यो यहाँ यस्तो लाग्थ्यो, यो लाग्दैन होइन। एकैछिनमा हामी आएर गऱ्यौँ। हुन त बिहान हाम्रो विभिन्न अर्को कार्यक्रम भएको कारणले, नत्र अघि सकेर अर्को ठाउँमा पनि भइसक्थ्यो, सायद अघि गइ पनि सक्थ्यो है। विकासको आशा हेरिराख्दैनौँ हामी, विकास आफै गरेर देखाउँछौँ भन्ने लहर हामीले सुरु गरिदिएका छौँ। यो लहरलाई सधैँभरि तपाईँहरूले तपाईँको चाहिँ कन्टिन्यू गर्नुपर्छ। हर्क साम्पाङ रहोस् नरहोस् होइन, यसलाई तपाईँहरू सबैजनाले, मैले तपाईँहरूलाई भनेको छु, मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ।
भनेर हो है। अब तपाईँ आफै लिडर हो, तपाईँ आफै लिडर हो। मैले बोलाउँदा मात्रै आउनुपर्छ भन्ने नहोस्, तपाईँ आफै आउनुपर्छ अब है। र हरेक मान्छे त्यसरी जाग्ने हो भने विकास भन्ने कुरा हामी यति छिटो गरेर देखाउन सक्छौँ, त्यसको कुनै तपाईँको चाहिँ शब्दले मैले बयान गर्न चाहिनँ। हामी जहाँ जान्छौँ रचनात्मक काम गर्छौँ, जहाँ जान्छौँ सृजनात्मक काम गर्छौँ, जहाँ जान्छौँ हामी सकारात्मक परिवर्तनहरू ल्याउँछौँ। कि त चेतनाको कुरा गर्छौँ होइन, कि त कुनै भौतिक विकास गर्छौँ। नगरे पनि, केही नगरे पनि तपाईँको चाहिँ हामी गएको बाटोहरू हामीले सफा गरेर आउँछौँ। हामी त्यस्ता मान्छे बन्नुपर्छ। अब ठग्नु पाऊँ, चोर्नु पाऊँ, भ्रष्टाचार गर्नु पाऊँ भन्ने किसिमको मनोविज्ञानलाई तोडेर हामी इमान्दार बनेर काम गर्न पाऊँ, काम गर्छौँ हामी भन्ने मनोविज्ञानको सुरुवात हामीले गरेका छौँ। हाम्रो देश कस्तो देश? ए त्यो त सोझो रहेछ, सोझो लाटा रहेछ। इमान्दार मान्छेलाई सोझो र लाटा भन्छ नि होइन। जो ठगेर खान्छ ऊ चाहिँ चलाख अरे है। ठगेर खाने मान्छे चाहिँ चलाख हो र? त्यो मनोविज्ञानलाई तपाईँको चाहिँ चिरेर अब हामीले इमान्दार मान्छे चाहिँ बाठो मान्छे हो, ठगेर खाने मान्छे चाहिँ त्यो महाको लाटो गई गुज्रेको मान्छे हो भनेर भन्नुपर्छ। त्यता अब हामीले ठ्याक्कै सिक्का तपाईँको चाहिँ घोप्टेको जस्तो, सिक्का पल्टेको जस्तो किसिमको सामाजिक मनोविज्ञान हामीले बनाउनुपर्छ अब है। त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी हामी जाउँ, म त्यो भन्न चाहन्छु। यो बगरैभरि हामीले चाहिँ नि होइन फलफुलको बिरुवा रोप्न पाए कति राम्रो हुन्थ्यो होला। अब मनले भ्याउँछ, शरीरले भ्याउँदैन। त्यो विष्णुबाटोको आउने बाटोमा छेउछेउमा हामीले के अरे नरिवल रोपेका थियौँ पोहोर, अहिले अलिकति ठुल्ठुलो होइन। श्रम संस्कृति पार्कको त ठुल्ठुलो बिरुवाहरू भइसक्यो, त्यहाँ फलफुल पनि फलिराखेको छ। अब यतातिर पनि हामीले चाहिँ नि होइन नरिवल लगाउनु पाए कस्तो राम्रो हुन्थ्यो होला है। एकछिन है, नरिवल लाउनु पाए कस्तो राम्रो हुन्थ्यो होला होइन। सुपारीहरू फलिराखे कस्तो राम्रो हुन्थ्यो होला। त्यो नरिवलको चाहिँ नि होइन तपाईँको चाहिँ उ गरेर नरिवलको तेलहरू यसो चाहिँ बनाएर होइन यहीँ नै एउटा है माया धराने नरिवलको तेल भनेर चाहिँ नि उ गरेर यसो त्यस केसमा लाउँदाखेरि म जस्तो अनुहार नपरेको मान्छे पनि ह्यान्डसम देखिन्थेँ कि होइन, देखिन्थेँ कि ह्यान्डसम। अब हाम्रो जग्गामा के छ, त्यो बनमारा छ, त्यो बनमाराको के हुन्छ होइन? बनमाराको के छ? केही छ, नामै बनमारा, वनलाई पनि मार्ने यो के झाडी होइन। यो झाडी साडी सबै गरेर तपाईँको छ नि यहाँनिर है मजाले गुलाबको फुलहरू साड र रोप्न पाए, सयपत्री फुलाउन पाए कस्तो हुन्थ्यो होला है। कल्पना नि मेरो होइन।
बेसार पनि रोप्नुपर्छ।
फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल हुनु पाए, पहेँलै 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 माया धराने बेसारले, फेरि पहेँलै पहेँलै सयपत्री फुलले। पर्सि सयपत्री फुल रोप्ने दिन फेरि कामकै कुरा गर्यो भन्दै हुनुहुन्छ। पर्सि हामी फेरि सयपत्री फुल रोप्छौँ श्रम संस्कृति पार्कको मकालु क्षेत्रमा बिहान 6 बजेको समयमा। भ्याउने जति आउनु, नभ्याउनेलाई जबरजस्ती छैन होइन, भ्याउने जति आउनु होला। त्यहाँ हामी फेरि के अरे पहेँलै पहेँलै फुल फुलाउँछौँ। म त लाग्छ यतातिर पनि तपाईँको छैन हामीले पहेँलै पहेँलै फुलहरू फुलाउँ है। कस्तो राम्रो होस् संसार, यति राम्रो होस् होइन। भोक लाग्दाखेरि जङ्गल जाने क्या, बजार होइन, बजार होइन, पैसा भए पो बजार जानु बिचमा है। भोक लाग्दाखेरि जङ्गल जाने, आँप फलिराखेको, लिची फलिराखेको, अभोकाडो फलिराखेको, अम्बक फलिराखेको, नरिवल फलिराखेको, के खान्छस् खा है, के खान्छस् खा है। गाउँको नामै के खान्छस् खा है, आइज के खान्छस् खा। त्यस्तो धरती बनाउनु मन लाग्छ क्या मलाई चाहिँ है।
खेल केटाकेटीको खेल।
तर यो मेरो दुई हातले मात्रै म सक्छु सक्दिनँ नि, तपाईँहरूले मलाई साथ दिनुपर्छ, सारा नेपालीले मलाई साथ दिनुपर्छ।
तर एक दिन
यस्तो यस्तो बनाऊ, यस्तो यस्तो बनाऊ जस्तो लाग्छ होइन, यस्तो यस्तो लाग्छ क्या। इन्डियाको सबै बाँदर पनि यतै आइहालोस् न, उता फलफुल खानु पाउँदैन। चराचुरुङ्गी पनि संसारभरिको सबै नेपालमै आइहालोस् क्या है।
पर्यटक आउँछ नि, पर्यटक।
यतै तपाईँको चाहिँ नि चिउरी पाकिराखेको, उतै किम्बु पाकिराखेको, उतै ऐसेलो फुलिराखेको फलिराखेको, आउँदैन आउँदैन चरा। उसलाई त भिजा पनि चाहिँदैन होइन, उसको त के अरे प्लेन टिकट पनि चाहिँदैन, आउँछ नि त, आउँदैन।
संसारभरिको चरा नेपालमा, संसारभरिको जन्तु जनावर नेपालमा
टुरिस्ट पनि
है। त्यस्तो धरती बनाउन सक्छौँ कि सक्दैनौँ हामीले?
सकिन्छ,
के अल्छी लागिहाल्छ
लाग्दैन
है? हामी त अल्छीमा त नम्बर 1 हो नि त, होइन?
देशको लागि।
अल्छीमा त है सुतेर सुतेर गलियो, अब अलिक आराम गर्नु पर्यो भन्ने खालको हो नि त हामी। धेरै सुतियो गलियो, ढाड दुख्यो, अब एकछिन आराम गर्नु पर्यो
तर हामी जागिसकेको छौँ।
भन्ने खालको है। त्यसले गर्दाखेरि अब उपरान्त हामी अल्छी बन्नु हुँदैन
हुँदैन,
है। अब उपरान्त हामी अल्छी बन्नु। हाम्रो श्रमको सिद्धान्तले के भन्छ? अल्छी मान्छे मरेको मान्छे हो। मर्नका लागि सास जानु पर्दैन। हाम्रो श्रमको सिद्धान्तले त्यो भन्छ है, मर्नका लागि सासै गइराख्नु पर्दैन, उसले जङ्गल लगेर सरदर गर्नु पर्दैन। तपाईँ अल्छी भन्नु तपाईँ मरेकै हो होइन? तपाईँको शरीरले विसर्जन गर्नलाई तल माटो दिनु मात्रै बाँकी छ, त्यति भनेर बुझ्नु है। अल्छी मान्छे के अरे? मरेको मान्छे हो। अल्छी मान्छे मरेको मान्छे हो, मरेको मान्छे हो।
मरेको बराबर
अल्छी भनेको मरेको। यहाँ पछाडि लेखेको छ त होइन, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, लेखेको छ कि छैन टी सर्टमा? त्यो भनेको त्यही। अरूको आशा हेर्ने अल्छी गर्ने मान्छे मरेको मान्छे हो, त्यो जिउँदो लास हो। त्यसको सास कहिले जान्छ र जङ्गल लाने भन्ने कुरा मात्रै हो। ऊ बाँच्दो र नबाँच्दो अन्नको नाश मात्रै हो, नबाँच्दाखेरि हुन्छ बरु, होइन? त्यसले गर्दाखेरि अब हामी अल्छी बन्दैनौँ। अब हामी अल्छी बन्दै बन्दैन, बन्दै बन्दैन।
बन्दैन,
जे पनि काम गर्छौँ, अफिसको पनि गर्छौँ, ढुङ्गा पनि बोक्छौँ है। मलाई हेर्नु नि इक्जाम्पल, धरानको प्रमुख हो म, सब थोक गर्छु म, सब थोक होइन।
माटो पनि बोक्छौँ,
यहाँ तपाईँहरूभन्दा सबभन्दा धेरै खट्ने मै हो।
हो।
त्यसो भन्दा एक दुईजना भाइहरूले त म धेरै खटेँ त दाइ भन्नु होला, खट्नु भयो नि, मैले यसो भनिदिएको होइन
होइन होइन, सबैभन्दा छ।
है।
छैन
सानो भए त म आज ढुङ्गा बोक्दा सानो भएँ, मेरो मेयरको पद भन्दा तल झरेँ म
छैन, विकास भयो
है। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, काम सानो हुँदैन, जस्तै काम गर्न पनि तयार हुनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो मान्छेसँग मैले सङ्गत गर्न पाएँ र तपाईँहरूले पनि मसँग सङ्गत गर्न पाउनुभयो।
हामीले पनि
मलाई चुनावमा चुनेर के अरे गल्ती गर्नुभयो या सही गर्नुभयो त्यो इतिहासले मूल्याङ्कन गर्छ। र मैले अघि भने, मैले तपाईँहरूलाई दुईटा कुरा सिकाएको छु, राम्रो बुझ्नु है। तपाईँ इमान्दार बन्नुहोस्, छलकपट नगर्नुहोस्। मलाई चाहिँ मन पर्दैन त्यो चिज। इमान्दार बन्नुहोस्, जे छ त्यही हो भन्नुहोस्। इमान्दार मान्छे सत्यवादी मान्छे बन्छ, जित उसको हुन्छ। तपाईँ पौरखी बन्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नबन्नुहोस्। अनि तपाईँ अब बोल्न सक्ने सचेत पनि बन्नुहोस्। त्यो लेभलमा चाहिँ तपाईँ पुग्नु भएको छ। गलत कुरोको तपाईँले विरोध गर्न सक्नुपर्छ, सही कुरोको समर्थन गर्न जान्नुपर्छ, सही र गलत बीच फरक छुट्याउन सक्नुपर्छ है। अनि सहीको पक्षमा तपाईँले निडर भएर बोल्न सक्नुपर्छ। म तपाईँलाई साहसी पनि बनाउँछु, सचेत पनि बनाउँछु, होइन? जति भ्याउँछु त्यो अभियान हाम्रो अगाडि बढ्छ।
काम पनि सिकाउँछ।
हामी जबसम्म झुटो कुरा होइन यो हो सत्य कुरा यो हो भन्ने कुरा बुझ्दैनौँ नि, तबसम्म जति नै ढुङ्गा बोके पनि देश बन्दैन, फेरि हुँदैन। त्यसले गर्दा सही कुरा के हो, गलत कुरा यो हो र सहीको पक्षमा म उभिन्छु भन्ने किसिमले हामी सत्यवादी र साहसी बन्नुपर्छ। त्यो लेभलमा हामी अब अभियान सञ्चालन गर्छौँ, यो भन्न चाहन्छु। धेरै कुरा के भन्ने होइन, थुप्रै कुराहरू छन् मनमा। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो श्रमदानको अभियान आज श्रमबार त होइन, यही समापन भएको जानकारी गराउन चाहन्छु।